भने मान्छेलाई कुटेर मारेर घाउ बनाएर बाँधेर नदीमा खसाएको भन्ने कुरा हामीले भनेको कुरा प्रमाणित भयो नि त। भोलि हामीले आवश्यक परेर जानु पर्यो र लोगो खोलेर नेपाली सेनाको ड्रेस लगाएर पनि जानु पर्यो भने हामी तपाईँ सबै तयार हुनुपर्छ। नेपाली काङ्ग्रेस लिपुलेख र लिम्पियाधुरा कालापानीको विषयमा रगतले सैचाप गर्नु पर्यो भने हामी जति संसदमा उपस्थित छौँ हामी रगतले सैचाप गर्न तयार छौँ। परिवर्तन गर्न सकिन्छ, छिमेकी परिवर्तन गर्न सकिँदैन। जनयुद्धमा जनयुद्धका पोसाक बनाएका, जनयुद्धको बन्दुक बनाएको, जनयुद्धका जुत्ता बनाएको सार्की कामी दमाई समुदाय जो 500 को हाराहारीमा दलितहरूले यही जातीय विभेदका विरुद्ध शहादत प्राप्त गरेका छन्, त्यो ठाउँमा यत्रो विभत्स हत्या हुनु भनेको हामी सबैका निम्ति लज्जास्पद कुरो होइन। जिल्लाको जनप्रतिनिधि आजीवन जनप्रतिनिधि पनि होइन, उहाँ कोही लोकसेवा आयोगबाट आएको हुँदैन नि त जनप्रतिनिधि त। मैले प्रधानमन्त्री केपी ओलीको 100 दिनमा राजीनामा आएको संसदमा, म दलितको मात्रै सांसद होइन, यो देशको सांसद हो। मैले अरू अरू समुदायका निम्ति पनि बोलिदिनुपर्छ। हिजोका नेताहरूको रिमोट जहाँ होला, अबका नेताहरूको रिमोट कहाँ छ के छ भन्ने कुरा जनताले राम्रोसँग बुझेका छन्। अब ती जनताले भोलिका दिनमा लिपुलेख र लिम्पियाधुराको यो सरकारले समस्यामा समाधान गर्न सकेन भने ती जनताहरूले पार्टीलाई त टिकट दिएर जनताले मतदान गर्दैनन्। नमस्कार
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ प्रकाश रसाइली स्नेही हुनुहुन्छ। उहाँ सांसद तथा नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ। के छ यहाँको हालखबर?
ठिकै छ, अब संसद चलिरहेको छ।
हजुर।
अब देशमा कोभिड-19 को आक्रान्त नेपाली जनता त्यसबाट आतङ्कित बनेका छन्। सिङ्गो विश्वले नै यसको चुनौतीको सामना गरिरहनु भएको छ। यसबिचमा भारत सरकारले गत कार्तिकमा लिपुलेख र लिम्पियाधुराको जुन नक्सा प्रकाशन गर्यो, त्यसपछि कोभिड-19 को मुलुक बन्दाबन्दी रहेकै अवस्थामा फेरि भारतले हाम्रो भूमिमा चिनको मानसरोवर जाने गरी सडक मार्ग प्रारम्भ गर्यो र त्यसपछि फेरि देश एकदम एउटा ठुल्ठुला चुनौतीको सामना गरिरहेको बेला सिङ्गो मानव जातिलाई नै र मानव सभ्यता र नेपाली सभ्यतालाई नै हामीले गरेका परिवर्तन क्रान्ति, हामीले बनाएका संविधानलाई नै कालो धब्बा लाग्ने गरी फेरि चौकझारीमा एउटा ठुलो मानव कलङ्कको रूपमा रहेको विभत्स हत्या भयो। एक मानिसले अर्को मानिसलाई छुन नहुने, एक मानिसले अर्को मानिसलाई प्रेम गर्न नमिल्ने, त्यही पनि स्थानीय निकायका जनप्रतिनिधिको नेतृत्वमा भयो। त्यो घटनाले तपाईँ हामी सबै जस्तो परिवर्तनकारी शक्तिहरू, वकिल, बुद्धिजीवी, पत्रकार, सिङ्गो संसद सबैलाई हामीलाई चिन्तित र दुखी बनाएको छ।
म पक्कै पनि त्यतातिर आउँछु। सबैभन्दा पहिला यहाँको सदनमा गर्जन अझ धेरै जनताले तपाईँलाई नजिकबाट चिन्नुभयो भन्दा पक्कै पनि केही फरक पर्दैन। त्यो आक्रोश कहाँबाट पैदा भयो बताइदिनुहोस्।
होइन, अब हामीले 70 वर्षमा 7वटा संविधान परिवर्तन गऱ्यौँ। बेलायतमा संविधान नभएको देश आज कहाँ पुगेको छ। अमेरिकी जर्नलले दोस्रो विश्वयुद्धपछि जापानले आक्रमण गरिसकेपछि हिरोसिमा नागासाकीमा जापानले आक्रमण गरेर लाखौँ लाख जनता मरिसकेपछि उसले आत्मसमर्पण गर्यो। अमेरिकी जर्नलले बनाएको संविधानले आज जापान कहाँ पुगेको छ। अमेरिका जस्तो देश एउटा प्रथम विश्वयुद्ध अघि नै त्यहाँका बुद्धिजीवी, वकिल, पत्रकार मिलेर आफैले बनाएको संविधानले आज 13वटा आर्टिकलको संविधान आज अमेरिका कहाँ पुगेको छ। हामी 70 वर्षको इतिहासमा संविधान बनाउँदै फ्याँक्दै बनाउँदै फ्याँक्दै गऱ्यौँ। आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सशस्त्र विद्रोहसहित 62-63 सालको जनआन्दोलनपछि जसरी नेपाली जनताले आशा गरेका थिए, दुई तिहाईको सरकार बन्यो। अब हाम्रा सबै समस्याहरू दैनिकदेखि लिएर मुलुक समृद्धिको बाटोमा लाग्नेछ भन्ने कुरा छ भन्ने सबै जनताको जनविश्वास थियो। आज 40-50 लाख नेपाली युवाहरू विदेश छन्। आज नेपाली महिलाहरू बलात्कार भइरहेका छन्, सांसद जस्ता व्यक्तिहरू अपहरण भइरहेका छन्, मन्त्रीहरू र प्रधानमन्त्री कार्यालयका सल्लाहकारदेखि लिएर राष्ट्रपति संस्थाका नजिकका रहेका व्यक्तिहरू नातेदार समेत पनि राष्ट्रपति के अरे चुर्लुमा भ्रष्टाचारमा जुटिसकेपछि त्यो मैले संसदमा कसैको गर्जन भन्दा पनि नेपाली जनताको भावना हो। नेपाली जनताले राज्यबाट, सरकारबाट र परिवर्तन गर्ने राजनीतिक दलहरूबाट आफूले सोचेको कुरा, आफूले क्रान्ति र परिवर्तन गर्ने जसरी नेपाली जनताले राजनीतिक दलहरूलाई सहयोग गरे, सत्तालाई सहयोग गरे, आफूले मतदान गरे, सबै परिवर्तन र क्रान्तिमा नेतृत्वदायी भूमिका गरे ती जनता आज देश विदेशमा रहेका नेपाली नागरिकहरू हरेक दृष्टिकोणबाट निराश छन्। मैले त्यो जनताको आवाज बोलेको, मेरो आवाज होइन। जहाँ आज चिया खाने के अरे सामान्य चिया पसलदेखि लिएर पानीको धारादेखि लिएर सामान्य गाउँमा चौतारीमा पनि कुरा हुँदै गर्दाखेरि नेपाली जनताहरू पक्कै पनि एकदम निराश छन् कि उनीहरू हामी राज्य सत्ताप्रति, राजनीतिक दलहरूप्रति, राज्य सत्ताप्रति, हामीले गरेका व्यवहारका प्रति, नेताहरूको राजनीतिक चरित्र व्यवहार परिवर्तन नदेखेका प्रति नेपाली जनताहरू निराश छन्। मैले संसदमा जे बोलेँ अथवा बाहिर जे बोलेँ त्यो जनताको आवाज हो।
र तपाईँहरूको सरकार, नेपाली कङ्ग्रेसको सरकार पनि त बार बार सत्तामा त पुगेकै हो, के त्यो बेला चाहिँ सम्पूर्ण जनतालाई चित्त बुझाउन सकेको थियो त माननीयज्यू?
होइन, अब यस्तो मैले एउटा कुरा के छ भने कङ्ग्रेसले सबै राम्रो गर्यो भनेर भन्दिनँ, तर अहिले जनताको असन्तुष्टि नेपालको इतिहासमा पञ्चायतकालको भन्दा पनि बढी चरम असन्तुष्टि छ। काङ्ग्रेस पनि अब हामीले के गर्यौँ भने 62-63 सालको जनआन्दोलनपछि काङ्ग्रेसले त्यो आन्दोलनको नेतृत्व गर्यो। सशस्त्र आन्दोलन, शान्तिपूर्ण जनआन्दोलनको संयुक्त नेतृत्व नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। त्यसपछि करिब करिब 10 वर्षको समय हामीले शान्ति र संविधानका निम्ति खर्च गऱ्यौँ संविधान सभाबाट। त्यसपछि संविधान बनाइसकेपछि हामी निर्वाचन गऱ्यौँ। निर्वाचन गरिसकेपछि हामीलाई के लाग्थ्यो भने अब गिरिजाप्रसाद कोइरालाको आन्दोलनको बेलाको एउटा महत्त्वपूर्ण भनाइ के थियो भने अब कुनै पनि नेपाली जनताका निम्ति परिवर्तनका निम्ति, राजनीतिक परिवर्तनका निम्ति कुनै पनि युवा पुस्ताले देशको समृद्धिका निम्ति, रोजगारका निम्ति, जातीय विभेदका निम्ति, महिला हिंसाका निम्ति कुनै पनि नेपाली जनताले अब आन्दोलन गर्नुपर्ने छैन भन्ने हो भनेर उहाँले आन्दोलनको त्यो महत्त्वपूर्ण मुद्दा बनेको थियो। तर हामी संविधान निर्माण गऱ्यौँ, 10 वर्ष लाएर शान्ति प्रक्रिया पुरा गऱ्यौँ, शान्ति प्रक्रियाका केही कामहरू बाँकी थिए। तर त्यसबिचमा नेपालमा वामपन्थीहरू गठबन्धन भयो, दुई तिहाईको सरकार बन्यो, त्यो राम्रो कुरा हो। किनभने जनताले एउटा पार्टीलाई बहुमत दिनु, स्थायी गभर्मेन्ट गऱ्यो भने हामीलाई के यो सरकारले केही गरिदिन्छ भन्नु राम्रो कुरा हो। अहिले पनि त्यो सरकार जीवित छ, त्यो सरकारलाई 5 वर्षको म्यान्डेट छ, त्यो सरकार स्थायी हुनुपर्छ, लोकप्रिय हुनुपर्छ। डेमोक्रेसीमा राजनीतिक दलहरू लोकप्रिय हुन जरुरी छ। उनीहरू लोकप्रिय भयो भने राजनीतिक दलहरूकै सरकार हुन्छ। राजनीतिक दलहरूको सरकार भएको कारणले त्यो राज्य सत्ता पनि लोकप्रिय हुन्छ। राज्य सत्ता लोकप्रिय भयो भने शासन प्रणाली पनि लोकप्रिय हुन्छ, शासन प्रणालीको स्थायित्व रहन्छ र जो कि हाम्रो संविधानको स्थायित्व हुन्छ। यदि शासन दलहरू अलोकप्रिय भयो भने शासन प्रणाली पनि अलोकप्रिय हुन्छ, शासन प्रणाली अलोकप्रिय भयो भने राज्य सत्ता अलोकप्रिय हुन्छ, राज्य सत्ता अलोकप्रिय भयो भने हाम्रो शासन प्रणाली अलोकप्रिय हुन्छ, जनताले त्यसको विकल्प खोज्छ।
अहिलेको यही पाराले हो भने अहिलेको व्यवस्थालाई खतरा छ जस्तो लाग्दैन यो सरकारले गरेको काम कारबाहीले गर्दा?
होइन, मैले पटक पटक संसदमा मैले के भन्ने गरेको छु भने तपाईँहरूले त पछिल्लो पटक बोलेको मात्रै सुन्नुभयो, म त निरन्तर विद्यार्थी जीवनदेखि राजनीतिमा आएको मानिस हुँ।
हजुर।
मैले यो सरकारको 100 दिन बिक्ने बित्तिकै मैले के भनेको थिएँ भने कुनै पनि नेपालका संवैधानिक निकायका के अरे निकायहरू नेपाली जनताको चाहना र संविधानले दिएका हक अधिकार र पद्धति प्रयोग गर्नका निम्ति उनीहरू योग्य देखिएनन्। मैले प्रधानमन्त्री केपी ओलीको 100 दिनमा राजीनामा आएको संसदमा, उहाँको हातबाट यो संसदीय व्यवस्था पनि जोगिँदैन, राज्य सत्ता पनि लोकप्रिय हुँदैन, उहाँको दल पनि लोकप्रिय हुँदैन। आवश्यक पऱ्यो भने यो व्यवस्थामाथि नै उहाँले प्रश्न चिन्ह खडा गर्न सक्नुहुनेछ। त्यसैले गर्दाखेरि सत्तासीन पार्टीले नै उहाँको विकल्प खोज्नुपर्दछ र सत्तासीन पार्टीभित्र व्यापक छलफल भएर उहाँको विकल्पका रूपमा अर्को व्यक्तिलाई राज्य सत्तामा सुम्पिनुपर्छ, सरकार सुम्पिनुपर्छ भनेर हामीले पटक पटक संसदमा भनेको। तर संसदीय व्यवस्थामा एउटा कुरा के हुन्छ भने जतिसुकै प्रतिपक्षले विरोध गर्दा पनि अब संसदमा जो पार्टीको टाउकाहरू बढी हुन्छन्, संसदीय व्यवस्था त्यस्तै हो। संसदमा जसको बहुमत हुन्छ त्यो पार्टीभित्रले आन्तरिक निर्णय गरिकन प्रधानमन्त्री परिवर्तन हुने भन्ने कुरा सकिँदैन। नसकेको कारणले प्रतिपक्ष र जनताले जतिसुकै, जनताले त 5 वर्षका निम्ति मतबाट आफ्नो अधिकार डेलिभर गरेर राजनीतिक दलहरूलाई दिइसकेका हुन्छन्, तर 5 वर्ष कुर्नुपर्ने हुन्छ। अब भोलि हामीले सडक आन्दोलनबाट प्रधानमन्त्रीलाई हटाउँछौँ भन्यो भने, संसद लगालग हिजोका जस्तीका नजिरहरू जस्तै 58 दिन पार्लियामेन्ट अवरुद्ध गऱ्यौँ भन्यो भने त त्यो त एउटा नराम्रो संस्कार बसेर जान्छ। संसद तपाईँहरूले नै भोलि के भन्नुहुन्छ भने जनताद्वारा निर्वाचित सरकारलाई संसद अवरुद्ध गरेर, सडक आन्दोलन गरेर, नेपाल बन्द गरेर, संसदमा कुर्ची टेबल तोडफोड गरेर, संसदमा माइकले सभामुखलाई हिर्काएर, अर्थमन्त्रीको ब्रिफकेस तोडेर तपाईँहरूले त अलोकतान्त्रिक व्यवहार गर्नुभयो, गैर प्रजातान्त्रिक व्यवहार गर्नुभयो भने तपाईँहरूले नै भन्नुहुन्छ। त्यसैले हामीले अहिले सरकारलाई जनताको आवाज, वाचडगको भूमिका, जनताले दिएको जिम्मेवारीलाई संसदबाट जनताको भावनालाई सरकारलाई सजग गराउने, त्यो सजग गराएको कुरा नेपाली जनतालाई अवगत गराउने हाम्रो भूमिका, नेपाली जनताले दिएको, तपाईँहरूले दिएको भूमिका हामी सशक्त र रचनात्मक प्रतिपक्षका हिसाबले हामी त्यो भूमिकालाई निर्वाह गर्छौँ।
तपाईँलाई म अब रुकुमतर्फ लैजान्छु। रुकुम घटनाकाण्ड पक्कै पनि यहाँले सुरुवातमा पनि कुरा निकालिसक्नु भएको थियो। दलितको हक हितको लागि कार्य गरिरहनु भएको छ। अब नवराज विकको परिवारलाई चाहिँ यहाँले कसरी न्याय दिलाउनुहुन्छ त? तपाईँ त्यसमा जितेको व्यक्ति।
होइन, आज मैले पछिल्लो पटक मैले पाएको सूचनामा मानवाधिकार आयोगले पनि यो नियोजित घटना हो भनेर बाहिर ल्यायो भन्ने कुरा सुनेको छ। मानवाधिकार आयोग पनि त्यहाँ पुगेको छ। अब तपाईँहरूले सुन्नुहोला बिबिसी मार्फत युएनओको मानवाधिकार सेक्टर हेर्ने जुन त्यहाँभित्रको एउटा उच्च स्तरीय समिति छ, त्यसले पनि नेपाललाई हामी आफै अनुसन्धान गर्छौँ भनेर अनुमति माग्ने र उसले आउन चाहना राखेको छ भनेर हामीले बीबीसी लगायत संसारभरि देखिने मिडियामा हामीले सुनिसकेका छौँ। विशेष गरी संसदमा अहिले पनि पछिल्लो पटक हामीले सभामुखलाई औपचारिक रूपमा भेटेर संसदीय समिति चाहिँ गठन गर्नुपर्छ। यस्तो बेला पनि संसदको पनि भूमिका हुन्छ र सरकारको आफ्नो भूमिका हुन्छ, तर सरकारलाई संसदीय व्यवस्थामा नियन्त्रण गर्ने, सरकारका क्रियाकलापमा निगरानी राख्ने, सरकारले कहाँ कहाँ कमजोरी गर्यो त्यो कुरालाई सही बाटोमा लिएर जाने त काम त संसदको हो। त्यसैले सभामुखसँग पनि हाम्रो औपचारिक अनौपचारिक कुरा भएको छ। अझ हामीले के भनेका छौँ भने यो संसदीय समिति हिजो सरकारले पनि समितिहरू गठन गर्ने, त्यसका प्रतिवेदनहरू डम्पिङ साइटमा फ्याँक्ने, संसदले पनि समितिहरू गठन गर्ने, सकभर अनुसन्धान के अरे अनुगमनमा नजाने, अनुगमनमा गइहाल्यो भने पनि त्यो डम्पिङ साइटमा राख्ने परिस्थिति नहोस्। यो दलित समुदायकै नेताको नेतृत्वमा सर्वदलीय शक्तिशाली संसदीय समिति गठन गर्नुपर्छ। अब यहाँ कसैलाई क्षतिपूर्ति दिएर शहीद घोषणा गरेर नेपालमा शहीदको सङ्ख्या धेरै भइसक्यो, हेर्नुहोस्
शहीदकै अपमान हुँदैन कुनै एउटा व्यक्तिलाई?
हो। त्यसैले शहीदको सङ्ख्या धेरै भइसक्यो। अब हामीले के गर्नुपर्छ भने त्यो पछिल्लो पाटोको कुरा हो, शहीदको घोषणा गर्ने, क्षतिपूर्ति दिने। पहिलो कुरा के छ भने लोकतन्त्रमा कुनै पनि व्यक्तिले न्याय पाउनु पर्यो कि पीडितले न्याय पाउनु पर्यो, पीडकले पनिसमेन्ट पाउनु पर्यो।
दलितको नाममा।
रुल अफ ल भनेकै त्यही हो, कानुनी शासन भनेकै त्यही हो। म त तपाईँहरूलाई भन्छु, तपाईँले त्यो बाटोमा मलाई प्रश्न सोध्दै हुनुहुन्छ। विशेष गरी नेपालमा हामीले राजनीतिक परिवर्तन धेरै धेरै ठुला ठुला परिवर्तन गऱ्यौँ, हजारौँ मान्छे मरे, 70,000 त जनविद्रोह मात्रै मरे, 7 सालको क्रान्तिमा मरे, 46 सालको क्रान्तिमा मरे, 62-63को जनआन्दोलनमा काठमाडौँका सडकमा गोली खाएर धेरै मान्छे मरे। तर अहिले हामीलाई के फिल भएको छ भने हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, कागजमा परिवर्तन गऱ्यौँ, तर समाजको मनोविज्ञान र राजनीतिक नेताहरूको मनोविज्ञान र समाजको मनोविज्ञान चाहिँ परिवर्तन गर्न सकेका रहेछौँ। सामाजिक चरित्रको मनोविज्ञान परिवर्तन गर्न सकेका रहेछौँ। नेताको मनोविज्ञान परिवर्तन गरेको भए आज यत्र यत्र ठुल्ठुला घटनाहरू घट्थे, भ्रष्टाचारका घटनाहरू घट्थे। समाजको मनोविज्ञान परिवर्तन गर्न सकेका भए आज यो जातीय छुवाछुतका चरम संसारलाई नै चकित हुने गरी संसारका अगाडि नेपालको सिङ्गो राज्य सत्ता, जो हामी भन्छौँ नेपालमा मानवाधिकारको प्रत्याभूति गरेको संविधानले मौलिक हकको प्रत्याभूति गरेको छ भन्छौँ, रुल अफ लको प्रत्याभूति गरेको भन्छौँ, स्वतन्त्र न्यायपालिका भन्छौँ, संवैधानिक अङ्ग भन्छौँ, संसदको 2/3 बहुमत प्राप्त सरकार भन्छौँ, आज संसारभरि लोकतन्त्रवादी देश भनेर चिनिएको नेपाल, आज नेपाली नेताहरू, हाम्रो राज्य सत्ताको नेतृत्व गर्ने नेताहरू, हामीले गरेको परिवर्तन क्रान्ति मार्फत ल्याएका संविधानहरूमाथि नै कालो धब्बा लागेको छ। त्यसैले हाम्रो भनाइ के छ भने हामीले अब समाजको मनोविज्ञान परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नु पर्यो, कागजमा परिवर्तन गर्नु। त्यसका निम्ति यस्ता घटनाहरूको न्यूनी, म केवल दलितमाथि भएको विभत्स हत्याकाण्डको कुरा मात्र भन्दा महिलाहरूमाथि नेपालमा अहिले पनि बलात्कार हुन्छ, हिंसा भइरहेको छ। तपाईँले एउटा कुरा, रोचक कुरा मैले आज सुने, एउटा शिक्षकले, त्यो पनि सत्तासीन पार्टीकै पूर्वाञ्चलको एउटा सङ्गठनको उच्चतम पदमा बसेको र पार्टीको पनि धनकुटा जिल्ला कार्य समितिमा बसेको शिक्षकले आफ्नै विद्यार्थी 13 वर्षको एउटा विद्यार्थीलाई गर्भाधारण गराएको भन्ने कुरा पछिल्लो पटक आएको छ। तपाईँले अस्ति सुन्नुभयो, प्रदेश सभाकै सांसदले के अरे कास्कीमा चाहिँ एउटा दलित समुदायका मानिसहरूले क्रियापुत्री भवनमा, सार्वजनिक भवनमा दलितहरूले बसेर क्रिया गर्न नपाएको घटना तपाईँले सुन्नुभयो। अजित मिजारको लास अहिले पनि टिचिङ हस्पिटलमा कुहिरहेको छ। निर्मला पन्तले अहिले पनि न्याय पाइरहेकी छैन। यस्ता दर्जनौँ घटनाहरू। त्यसैले म के भन्छु नि, अपहरण, महिलामाथि हुने हिंसा, बलात्कार, मैले संविधान बन्ने बेला पनि हामीले भनेका हौँ, र जातीय विभेद, यी घटनाहरूलाई हेर्ने राज्यले छुट्टै न्यायालयको व्यवस्था गर्नुपर्छ। जुन समुदायका मानिस, म त भन्छु दलित, महिला र जनजाति र अपहरणका विज्ञहरू, त्यस सम्बन्धी पढे लेखेका बुद्धिजीवीहरू, मनोचिकित्सकहरू, त्यस्ता के अरे यो सुरक्षा निकायका विज्ञहरू भएको एउटा छुट्टै बेन्चको स्थापना गर्नु। अब तपाईँहरू हेर्नुहोस्, देशभरि जातीय छुवाछुत, यी त बाहिर आएका घटना हुन्। सानातिना घटनाहरू त महिलामाथि हिंसा गरेको, महिलामाथि बलात्कार गरेको होइन, दलितमाथि छुवाछुत गरेको घटनाहरू त गाउँ गाउँमा बाहिरै आउँदैन, कति छन् कति ती बाहिरै आउँदैनन्।
कति छन् कति?
आज तपाईँहरू जस्ता मिडियाले पनि बाहिर ल्याइदिनुहुन्छ, ठुल्ठुला घटनाहरू बाहिर आएका छन्। म त के भन्छु भने जबसम्म अब तपाईँहरू 75 जिल्लामा एउटा पनि प्रहरीको प्रमुख दलित समुदायको छैन, प्रमुख जिल्ला अधिकारी छैन, सरकारी वकिल छैन, न्यायाधीश छैन, अनि गाउँमा सामन्त ठुला ठालु भनेका तिनै समुदायका मान्छे घटना घट पनि लोकल लेभलमै मिलाइदिन्छन्। कहीँ न कहीँ त्यो समुदायको मान्छेको त कहीँ न कहीँ सामिप्यता त हुन्छ नि त, ए हाम्रो समुदायलाई जोगाइदिनुपर्छ, मिलाउनुहोस् मिल्नुहोस् भन्ने हुन्छ। तर त्यो
आरक्षण दिने हो कि अथवा आफू लडेर अघि बढ्ने हो?
फेरि यसमा एउटा कुरा तपाईँहरूलाई एउटा कुरा म भन्छु, आरक्षण दुईवटा कुरा हो।
यो समय त यस्तो।
मैले पहिला पनि के भनेको छु भने आरक्षण पनि योग्यता क्षमता अनुसारको आरक्षण दिनुपर्छ, त्यसको नि मापदण्ड बनाऊ।
म पनि एउटा समावेशीबाट प्रतिनिधित्व गरेको मानिस हो, तर मैले गर्ने क्रियाकलाप त मैले समावेशी चरित्रबाट आएको समावेशीलाई तपाईँहरूले यो समावेशीबाट आएको भनेर नाक खुम्चाउने अवस्था त दिनु भएन नि त मेरो भूमिकाले, मेरो पदीय दायित्व अनुसार। त्यसैले यो समावेशी र आरक्षण भनेको पनि हामीले जीवन्त मानिसहरूलाई दिने होइन, कुनै समुदायलाई दिनु हुँदैन। जबसम्म राज्य सत्तामा को पिदमा कुनै समुदाय छ, त्यो समुदायलाई अन्य समुदाय चाहे तथाकथित उपल्लो समुदाय जसले राज्य सत्ताको प्राकृतिक स्रोत साधन, राज्य सत्ताको शक्तिको निरन्तर दोहन गरिरहेका छन्, त्यसमा आफूलाई त्यसलाई आफूले सञ्चालन गरिरहेका छन्, ती समुदायका मानिसहरू पनि पिदमा रहेका समुदायहरू, चाहे दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक सबै समुदायहरू सँगै नहिँड्न सक्ने अवस्थासम्म र प्रतिस्पर्धा गर्न नसक्ने अवस्थासम्म सीमित अवधिको लागि निम्ति दिने हो। कम्तीमा 20 वर्ष, बढीमा 30 वर्ष दिने हो। त्यसपछि त प्रतिस्पर्धा गर्न सक्ने अवस्था सिर्जना भएपछि त यी कुराहरूलाई हामीले नै अब यो कुराको काम छैन, अब सबै समाजमा समानता छ, महिलामाथिको हिंसा पनि न्यूनीकरण भयो, दलितमाथिको विभेद पनि न्यूनीकरण भयो। जबसम्म दलितमा सामान्य रूपमा जातीय अन्तर्जातीय विवाह गर्दा सामान्य रूपमा समाजले लिन थाल्यो, महिलामाथि हिंसाको कम हुन थाल्यो, मधेस र पहाडियामाथि विभेद कम हुन थाल्यो, जनजाति र बाहुन क्षेत्रीको राजनीतिमा प्राकृतिक साधन स्रोत राज्य सत्तामा समान सहभागिता जनसङ्ख्या आधारमा हुन थाल्यो भने र प्रतिस्पर्धा गर्न सक्ने त्यो समुदाय र सक्षम भइसकेपछि यसको औचित्य समाप्त हुन्छ। यो अनन्तकालसम्मका निम्ति होइन। यदि अनन्तकालसम्म गऱ्यौँ भने फेरि त्यसले धेरै ठुलो विद्रोह ल्याउँछ। मैले अर्को कुरा तपाईँहरूलाई भन्छु, हामीले 70 वर्षमा किन धेरै पटक हाम्रा संविधानहरू परिवर्तन गऱ्यौँ भने हामीले परिवर्तन त गऱ्यौँ तर समाजको पिदमा रहेका समुदायलाई राज्य सत्ताको मूल प्रवाहमा सँगै हिँड्न सक्ने बनाएनछौँ। हो, नबनाइसकेपछि कुनै न कुनै समुदाय त पिदमा भइरह्यो, पिदमा भइरहेको समुदायले त गुनासो गरिरह्यो, गुनासो गरेपछि कुनै न कुनै राजनीतिक शक्तिले त्यसलाई समातेर त्यसका नाममा विद्रोह गर्यो, जस्तो माओवादीको विद्रोह, जस्तो अहिले विप्लवले यी कुराहरूसँग म सन्तुष्ट छैन भनेर ती समाजमा पछाडि परेका वर्गहरूलाई समात्ने प्रयास गरिरहनु भएको छ। मधेसका नाममा कुनै बेला सीके राउतले समातिराख्नु भएको थियो, अहिले उहाँ आउनुभएको छ, अहिले पनि मधेसवादी दलहरूले त हामी सन्तुष्ट छैनौँ भनेको छ। त्यसैले समाजमा राज्य सत्ताको शताब्दीौँदेखि दोहन गरिरहेको समुदाय वर्गले अरू पिदमा रहेका समुदाय वर्ग लिङ्गका मानिसहरूलाई पनि सँगै हात समातेर राज्य सत्ताको दोहन गर्ने, राज्य सत्ताको सञ्चालन गर्ने अवस्था नभएसम्म समाजमा द्वन्द्व जीवित रहन्छ। द्वन्द्व जीवित रह्यो भने विद्रोह हुन्छ, विद्रोह भयो भने हामी समृद्धिको दिशातर्फ हिँड्न सक्दैनौँ र हामीले बनाएको र हामीले निर्माण गरेको शासन प्रणाली संविधानको पनि स्थायित्वमाथि प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले आज हामी सबैलाई यत्रो परिवर्तन, माओवादीको जनयुद्धमा जनयुद्धका पोसाक बनाएका, जनयुद्धको बन्दुक बनाएको, जनयुद्धका जुत्ता बनाएको सार्की, कामी, दमाई समुदाय जो 500को हाराहारीमा दलितहरूले यही जातीय विभेदका विरुद्ध शहादत प्राप्त गरेका छन्, त्यो ठाउँमा यत्रो विभत्स हत्या हुनु भनेको हामी सबैका निम्ति लज्जास्पद कुरो होइन। 62-63 सालको जनआन्दोलनमा शान्तिपूर्ण राजनीतिक यात्रामा हिँडेका राजनीतिक दलहरूले पनि आफ्नो महत्त्वपूर्ण मुद्दा त सामाजिक क्रान्तिको मुद्दा बनाएका थिए। खै त कागजमा ल्यायौँ तर व्यवहारमा त देखाउन सकेनौँ नि।
पक्कै पनि। र दलितहरूले नै दलितहरूको लागि चाहिँ डलर खाएर चालखेल गरिरहेका छन्, न्याय पाउनुपर्ने ठाउँमा कतिपय ठाउँमा अझै उनीहरूले नै अन्याय गरिरहेका छन् भन्ने कुराहरू पनि आउँछन् नि, केहीले भनिरहेका छन्।
होइन नि, यसो छ, अब दलितहरूले मात्रै नेपालमा गैर सरकारी संस्था सञ्चालन गरेका छैनन्, गैर दलित पनि अझ त्यो दिने ठाउँमा पनि नेपालमा गैर दलित नै छ नि। कन्ट्री डाइरेक्टर त गैर दलित नै हुन्छ, कहाँ कन्ट्री डाइरेक्टर कतिजना छन् नेपालमा दलित? त्यसैले समाजमा चेतना फैलाउने कुरामा गैर सरकारी संस्थाको महत्त्वपूर्ण कुरा हुन्छ, तर राजनीतिक अधिकार प्राप्त गर्ने कुरामा राजनीतिक नेतृत्वकै हुन्छ। संसारको इतिहासमा गैर सरकारी संस्था एनजिओले समाज परिवर्तन गरेको, राजनीतिक परिवर्तन गरेको इतिहास कहीँ पनि पाइँदैन। तर चेतनाको एउटा स्तर उठाउने कुरामा उनीहरूको भूमिका हुन्छ, उनीहरूलाई त्यही भूमिकामा राखौँ। नागरिक अभियन्ताको भूमिकामा, गैर सरकारी संस्थाको भूमिकामा, सिपमूलक चेतनामूलक कार्यक्रम त्यो समुदाय दलित जनजाति महिला मुस्लिमहरूलाई शिक्षामा माथि ल्याउने कुरा, सिपमूलक आयमूलक कार्यक्रम ल्याउने कुरा, संविधानमा लेखेका कुरा, ऐन नियमका कुराहरूलाई जनताका बीचमा प्रवाह गर्ने कुरामा उनीहरूको सीमितता हो। तर राजनीतिक रूपमा अधिकार दिने कुरामा त चाहे राजनीतिक दलमा लागेका हुन्, चाहे राजनीतिक दल आफै खोलेर बसेका समुदाय हुन्, उनीहरूले नै ल्याउने कुरा हो। त्यसैले गैर सरकारी संस्थाहरूलाई धेरै हामीले, म त एउटा कुरा भन्छु, दुईटा कुरा चाहिँ नेपालमा महत्त्वपूर्ण कुरा हो। एउटा कुरा, जब अमेरिका जस्तो समाज नेपालको बन्छ, बेलायतको जस्तो युरोपको जस्तो समाज नेपालमा बन्छ, जातीय हिंसा छैन, महिलालाई हिंसा छैन, मरेदेखि मृत्युसम्म त्यो नागरिकलाई कस्तो बनाउने। एउटा आमाको पेटमा बच्चा हुन्छ, त्यो आमाको पेटमा बच्चा भएको थाहा पाइसकेपछि त्यो आमालाई आराम गर्नेदेखि लिएर त्यो बच्चालाई आमाले खानुपर्ने न्युट्रिसन पोषणयुक्त खानादेखि लिएर त्यो बच्चालाई भोलि जन्मिसकेपछि कुन कस्तो नागरिक बनाउने, डक्टर बनाउने, इन्जिनियर बनाउने कि साइन्टिस्ट बनाउने कि राजनेता बनाउने कि त्यो आइमाईले कुन बेलासम्म, त्यो महिलाले कुन बेलासम्म काम गर्न सक्दिनन् भन्ने कुरा चाहिँ त्यो हेर्ने जिम्मेवारी चाहिँ राज्यको हुन्छ। मृत्यु हुँदाखेरि पनि हाम्रो यहाँ आर्यघाट लैजान्छन्, उनीहरूले गाड्ने प्रचलन हुन्छ, त्यो बेलासम्म राज्यको दायित्व हुन्छ। त्यो बेला त्यो राज्य जब हामी निर्माण गर्छौँ त्यतिखेर नेपालमा गैर सरकारी संस्था पनि हुँदैन। जबसम्म विभेदका मुद्दा समाप्त हुन्छन्, दलित र जनजातिको, महिला र पुरुषको, मधेस र पहाडको, त्यसपछि नेपालमा पनि कम्युनिस्टहरू पनि बिस्तारै विलय भइन्छ।
पक्कै पनि। र जनार्दन शर्मा चाहिँ सदन भवनमा बोल्नु हुँदाखेरि त्यहाँ चाहिँ रोकिएको थियो, रोक्नु भएको थियो, त्यो भित्री कारण के थियो सर?
त्यसमा दुई तीनवटा कुरा थियो। अब तपाईँहरू मिडियाकर्मीहरू, बुद्धिजीवीहरूको मानव, मैले दलितको मात्र कुरा गरेको छैन है, यो घटनाको सबै समुदायका मान्छेले आलोचना गरेका छन्। जसले परिवर्तन, हामी त परिवर्तनमा लाग्यौँ, हिजो जेल बस्यो, ढुङ्गा खाइयो, कुटाइ पिटाइ खाइयो, हामी सांसद भयौँ। तर हामीसँग यस्ता मानिसहरू पनि छन् तपाईँहरू जस्ता, जो आन्दोलनमा गए, कसैले यो देशको समृद्धिको मात्र चिन्ता छ, शासन प्रणालीको मात्र चिन्ता छ। कृष्ण पहाडीहरू, खगेन्द्र सङ्ग्रौलाहरू, हिजो मिडियाले पनि महत्त्वपूर्ण भूमिका गर्यो आन्दोलनमा, त्यस्ता मान्छेहरू पनि हामीसँग छन्। ती मान्छेहरूले पनि अहिले चिन्ता व्यक्त गरेका छन्। विशेष गरी के थियो भने त्यस्ता बुद्धिजीवीहरूलाई आएको सूचना, तपाईँहरू मिडियालाई आएको सूचना, हाम्रो राजनीतिक पार्टी पनि लामो समय राज्य सत्तामा बसेको पार्टी हो। हाम्रो पार्टी पनि जाजरको रूपमा प्रतिपक्षी दलका रूपमा काम गरिरहेको छ। त्यहाँ पनि हाम्रा जनप्रतिनिधिहरू छन्। हामी राज्य सत्तामा बसेका मानिसहरू राजनीतिक दलहरू सूचना पनि आउँछ। तपाईँहरू त मिडियाको काम नै सूचना लिने र सूचना जनताका बिचमा लिएर जाने कुरा हो। सिङ्गो संसदका हरेक सांसदहरूले सूचना लिइरहेका छन् जाँचबाट। जब जनताको भावना जसरी मिडिया र अनुसन्धान क्रममा देखिने कुरा बाहिर आइरहेका छन्, त्यो देखिने कुराभन्दा फरक ढङ्गले अगाडि बढिसकेपछि आज जसरी मानिसहरूका लास प्राप्त भएका छन्, उहाँले संसदमा बोलेको कुरा र आज अनुसन्धानको क्रममा जे जे कुरा बाहिर आएका छन् ती कुराहरू ठ्याक्कै मेल खाँदैनन् नि, खाँदैनन् नि।
खाँदैन।
हो, उहाँले भनेको कुराहरू तपाईँहरू हेर्नुहोस् अहिले पनि मिडियामा, उहाँले जे संसदमा बोल्नुभयो र जे कुरा बाहिर आए ती कुराहरू पटक्कै मेल खाँदैन। मेल नखाइसकेपछि त संसदले पनि मेल खाएन। दोस्रो कुरा उहाँको संसदमा त्यो दिनमा कार्यसूचीमा बोल्ने कुरा पनि थिएन। हो, उहाँ त्यहाँको जिल्लाको जनप्रतिनिधि हो, त्यो जिल्लाको जनप्रतिनिधि आजीवन जनप्रतिनिधि पनि होइन। उहाँ कोही लोकसेवा आयोगबाट आएको हुँदैन नि त जनप्रतिनिधि त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटना जो पनि बोल्न पाउँछ। मैले अहिले उहाँलाई पनि के अरे उहाँ बोल्न पाउनुहुन्छ, उहाँको अधिकार हो, विशेष समय लिएर जान पाउनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। उहाँको कार्यसूचीमा बोल्ने कुरा थिएन, बोले पनि ठिक छ। तर उहाँले जब घटनालाई डाइभर्ट गरेर जान थालिसकेपछि सिङ्गो संसदको ध्यान आकर्षण हो, प्रतिपक्षी दलले उठेर त्यसको अब्जेक्सन जनाउनु पर्ने कुरा भयो, हामीले त्यसमा बोल्नुपर्ने कुरा भयो। हामीले त्यहाँ त संसदमा राज्यको सूचना मागेका हौँ, कुनै सांसदको सूचना मागेका आएका हौँ। कोही जातका कारणले म सूचना दिन्छु मेरो वर्गको घटना घट्यो भन्ला, कोही मेरो प्रदेशको भन्ला, कोही म त्यहाँको निर्वाचित जनप्रतिनिधि भन्ला, त्यो पछिको कुरा हो। पहिला त संसदले, सिङ्गो संसदले राज्यसँग के सूचना छ त्यो समय राज्य कसरी अगाडि बढ्न खोजेको छ भने हामीले सरकारको ध्यान गृहमन्त्रीबाट माया कारणले त्यो घटना पनि नभनौँ, संसदमा सामान्य त्यस्तो अवस्थाको सिर्जना भयो। तर अहिले चाहिँ जे हामीले गर्न खोजेका थियौँ त्यो कुरा प्रमाणित हुँदैन। नदीमा गएर पुलिसले र गाउँले लकडाउनको बेला 17-18 जना युवा आए, लखेटेर आफैले हाम फालेको भन्दा त प्रमाणित भएन नि त।
कुनै आधारै छैन त्यसको।
आज के कुरा प्रमाणित भयो भने मान्छेलाई कुटेर मारेर घाउ बनाएर बाँधेर नदीमा खसाएको भन्ने कुरा हामीले भनेको कुरा प्रमाणित भयो नि त। त्यसैले घटना डाइभर्ट हुन थालेपछि जस्तो म सांसद छु, प्रेस स्वतन्त्रताका मूल्यमा तपाईँहरूले सोचे भन्दा र हाम्रो संविधानले लेख्यो भन्दा फरक ढङ्गले जान खोज्यो भने त तपाईँहरूले त्यसको त तेजोबोध गरिहाल्नुहुन्छ, त्यो स्वाभाविक कुरा हो।
पक्कै पनि।
घटना एउटा भइरहेछ, म त्यहाँको जनप्रतिनिधि हुँदा घटना अर्को ढङ्गले लिएर जान खोज्यो भने त्यसैको प्रतिक्रिया स्वरूप संसदमा त्यस्तो अवस्था सिर्जना भएको हो।
नेकपाको सरकारले बहुतै धेरै सपना देखायो, अहिले पनि नक्साको कुरामा पनि सपना देखायो, 2-4 दिन हाई हाई हुनुभयो प्रधानमन्त्रीज्यू, त्यसपछि फेरि यो नक्साको कुरा चाहिँ सदनबाट चाहिँ पास नगर्ने भन्ने कुरा पनि चल्यो र हिजोबाट तपाईँहरूले फेरि पास हुनुपर्छ भनिरहेको छ नेपाली कङ्ग्रेसले, होइन? के छ यसको बारेमा थोरै बताइदिनु न, के हुन्छ?
होइन, मैले नेपाली काङ्ग्रेसले पास नगर्नुभन्दा अगाडि नै हुन त हामीले आफ्नो पार्टीको र संसद दलको आधिकारिक निर्णय भन्नुपर्ने हुन्छ, किनभने हाम्रो पार्टी लामो समय बीपी कोइरालाले स्थापना गरेको पार्टी हो। बीपी कोइराला निशर्त भारतमा सिक्किमलाई भारतले कपलक्क खाइरहेको बेला पश्चिम बङ्गलादेश र पूर्वी पाकिस्तान दुईटा विभाजन भएको बेला, पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान विभाजन भएर बङ्गलादेश र पाकिस्तान भएको बेलामा नेपालको राजनीतिक अवस्था तरल अवस्था थियो राजा। त्यतिखेर बीपी कोइरालाले बिना शर्त उहाँलाई 8वटा राजका सम्धि मुद्दा थियो, गणेश मानजी र उहाँ नेपाल आउनुभयो, राजाले फाँसी दिन्छ भन्ने कुरा थियो। होइन, हामी त्यो पार्टीको मान्छे। मैले त अस्ति नै भनेको थिएँ, यो जुन अफवाह काङ्ग्रेसका बारेमा फैलायो, कलमले सैजाब गर्ने होइन, मसीले सैजाब गर्ने। नेपाली काङ्ग्रेस लिपुलेख र लिम्पियाधुरा कालापानीको विषयमा रगतले सैजाब गर्नु पऱ्यो भने हामी जति संसदमा उपस्थित छौँ हामी रगतले सैजाब गर्न तयार छौँ। यो प्रोपेगन्डा नमचाउँ। हामी राष्ट्रियताको बारेमा क्लियर छौँ। अझ लिपुलेख र लिम्पियाधुराको बारेमा आज सरकारले चाहिँ संसदमा कार्यसूचीमा प्रस्ताव लिएर गइसक्यो, त्यो प्रारम्भ प्रक्रिया प्रारम्भ भइसक्यो। अब 10-15 दिन लाग्ला नै त्यसमा, तर अब त्यो चाँडो सकाउनुपर्छ हामीले। अब अझै त म के भन्छु भने त्यो त हाम्रो नक्सामा आउँछ र हामी त लोगो त बनाउँछौँ, निशान चिन्ह त बनाउँछौँ नि। अझै ताप्लेजुङबाट झापा, झापाबाट कञ्चनपुर, कञ्चनपुरबाट दार्चुला, जो तिनतिर हामी भारतसँग जोडिएका छौँ, 71 ठाउँमा हाम्रो सुस्तादेखि सीमा मिचिएको छ। त्यसलाई पनि नेपालको प्रधानमन्त्रीले हामी प्याकेजमा डिल गर्नुपर्छ भारत सरकारसँग। अब पटक पटक छिमेकीसँग सबै चिज परिवर्तन गर्न सकिन्छ, छिमेकी परिवर्तन गर्न सकिँदैन। गाउँको टोलको छिमेकी हो घर बेचेर अर्को गाउँ यो छिमेक मन पऱ्यो भने अर्को ठाउँ जान सकिन्छ, तर हामी देश त परिवर्तन गर्न सक्दैन।
पक्कै पनि।
न भारतले हामीलाई परिवर्तन गर्न सक्छ, न भारतलाई हामी पक्कै पनि परिवर्तन गर्न सक्दैनौँ।
पक्कै पनि, एकदमै एकदमै।
हामी नसकिने भएको हुनाले उनीहरूसँग हाम्रो पारिवारिक सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ। नेपालका 40 लाख मजदुरहरू भारतमा गएर काम गर्छन्, भारतको समृद्धिका निम्ति काम गरेका छन्, हामीले पनि रोजगार पाएका छौँ। उताका हजारौँ लाखौँ नागरिकहरू नेपालमा हरेक वर्ष धार्मिक स्थलहरूमा आउँछन् पूजाआजा गर्न, हामी भारतमा जान्छौँ। कति नेपालीहरू विवाहहरू भारतसँग हुन्छ, भारतको नेपालीहरूसँग हुन्छ। हाम्रो खुला सिमाना छ, हाम्रो धार्मिक सम्बन्ध पनि राम्रो छ। पाकिस्तान र भारतको त धार्मिक सम्बन्ध पनि त राम्रो छैन नि, हो। हाम्रो त धार्मिक धर्म पनि हामी प्रायः धार्मिक पनि हाम्रो मिल्दोजुल्दो छ। त्यसैले भारतसँग हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ। तर राम्रो सम्बन्ध राख्ने भन्दैमा हामी जनसङ्ख्यामा कम छौँ, हामी भूगोलमा सानो छौँ, हाम्रो पर क्यापिटा इन्कम छ, हाम्रो अणुपरमाणु कम छ भन्दैमा भारतको हरेक नागरिक, संसारका कुनै पनि नागरिकभन्दा हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रपतिको प्रेम कसैको सानो र कसैको ठुलो हुँदैन।
आर्थिक अवस्था कम छ।
त्यो भूगोलले, त्यो जनसङ्ख्याले त्यो निर्धारण गर्दैन, त्यो पर क्यापिटा इन्कमले, त्यो अणु परमाणुले, त्यो अस्त्र शस्त्रले निर्धारण गर्दैन। सबैको राष्ट्रियता, भारतका नागरिकको पनि त्यही राष्ट्रियता छ, हाम्रो पनि त्यही राष्ट्रियता छ।
र बीपीदेखि केपीसम्म आउँदा नै सिमाना मिचिएको कुरा छ होइन, र यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा म दुईटा कुरा भन्छु। बीपी कोइरालासँग धेरै कुराहरू बीपी कोइरालाले राजनीतिक प्रतिकूलताका बावजुद पनि, किनभने बीपी कोइराला प्रधानमन्त्री भएका बेला पृथ्वीनारायण शाहदेखि राणाहरूका धेरै संरचनाहरू थिए, आर्मी, सेना, प्रहरी राजाकै मातहतमा थिए, धेरै प्रशासकहरू राजाकै मातहतमा थिए बीपी कोइरालाको पालामा। आज ती संरचनाहरू धेरै परिवर्तन भएर जनताका छोराछोरीहरू त्यो संरचनामा छन्। अनि बीपी कोइराला त्यो बेला पनि चाइना गएर चाइनाको तत्कालीन प्रधानमन्त्री चाउएनलाई र माओसेतुङलाई 2016 सालमा सँगै राखेर बीपी कोइरालाले र नेपालमा विज्ञहरूलाई, नापी विभागका विज्ञहरूलाई यो सगरमाथा चाहिँ नेपालको हो भनेर प्रमाणित गरेर त्यो नेपालको बनाउन सक्नुभयो बीपी कोइरालाले। अहिले केपीओलाई त्यो महत्त्वपूर्ण के अरे अवसर पनि हो, चुनौती पनि।
होइन, मैले ठ्याक्कै जुन भारतसँग जस्तो खालको सहमति गर्नुभएको थियो बीपी कोइराला, मातृका प्रसाद कोइराला, उहाँहरूको त अहिले त विशेष गरी मातृका प्रसाद कोइरालाको केही समय अगाडि एकदमै आलोचना भएको थियो, युट्युब भिडियोहरू पनि धेरै नै बनेको थियो होइन, त्यसमा त कङ्ग्रेसको पनि उत्तिकै सहभागिता भयो नि।
काङ्ग्रेसको होइन, मैले अब काङ्ग्रेसलाई कोशी र गण्डकीको बारेमा धेरै कुराहरू विवादित कुराहरू आउँछन्। तपाईँहरू यो भनिदिनुहोस्, काङ्ग्रेस कोशी र गण्डकी सम्झौता गरेको कारणले भारतले कुन कुन ठाउँमा के के भूमि प्रयोग गर्यो भनिदिनुहोस् न त। पानी प्रयोग गर्यो कि भूमि प्रयोग गर्यो कि गर्न त पाएको छैन नि त। अब त्यसलाई चाहिँ एउटा कम्युनिस्ट
भूमि पानी त पानी भूमिको कुरा गर्ने हो भने त अहिले हामी कोशीमा गएर हेर्ने हो भने हरेक साल हामीलाई उही पीडा हुन्छ।
होइन, त्यो त एउटा कुरा मैले तपाईँहरूलाई भने त्यो कोशीकोमा त्यो त एउटा बाँधको कुरा त कोशीमा मात्र छैन, सिरामा छ, सप्तरीमा छ।
यतातिर चेलीबेटीहरू लुटपाटमा परेका छन्।
तपाईँहरू भन्नुहुन्छ अहिले कञ्चनपुरमा हाम्रो चाहिँ जङ्गे पिल्लरहरू हटाइएको छ, सारिएका छन्, त्यो त समस्या त अहिले पनि कम भएको छैन।
सारिएका छन्, सारिएका छन्।
त्यसैले मैले अहिले के भनेको भने 71 ठाउँमा सीमा हाम्रो मिचिएको छ, त्यसलाई भारत सरकारसँग प्याकेजमा डिल गर्नु। अर्को कुरा लिपुलेख र लिम्पियाधुराका बारेमा मैले थोरै कुरा किन जोड्न चाहेँ भने लिपुलेख र लिम्पियाधुराको विषयमा भारतले नक्सा प्रकाशन गर्यो गत कार्तिकभन्दा अगाडि नै नक्सा कार्तिकको 23 गते हामीले सर्वदलीय मिटिङबाट हाम्रो पार्टीको सभापतिले चाहिँ स्वयं भारतीय राजदूतलाई फोन गरेर के हो यो गरेको भनेर भन्नुभयो। सर्वदलीय मिटिङबाट चाहिँ हामीले त्यसलाई चाहिँ लिपु र लिम्पियाधुरा हाम्रो भारतले के गर्यो भने हामीले त्यतिखेरै सङ्कल्प प्रस्ताव पास गरेर संसदमा सरकारलाई निर्देशन गऱ्यौँ। अनि अहिले फेरि भारतले त्यही भूमिमा के गर्यो, सडक मार्ग बनायो। त्यही बिचमा चाइनाले पनि के गर्यो भने अब सगरमाथाका बारेमा चिनिया मिडियाहरूमा केही विवाद कुरा बाहिर आयो भने त हामीले सबैले सुन्यौँ हो।
पक्कै पनि, पक्कै पनि सुन्यौँ हामी।
अब मलाई त के लागिरहेको छ भने कहीँ कतै यो भारत र चिनको, अब अहिले तपाईँहरूले एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने छ है, यो हाम्रो जमिनलाई, हाम्रो भूगोललाई भारत र चिनले मिलेर व्यापारिक केन्द्र बनाउन खोजिरहेका छन्। यो उनीहरूको दुइटैको स्वार्थ छ। हेर्नुहोस्, भारतलाई मात्र दोष दिने कुरा होइन, जमिन हाम्रो हो, त्यसमा दुई मतै छैन।
भोलि हामीले आवश्यक परेर जानु पऱ्यो र लोगो खोलेर नेपाली सेनाको ड्रेस लगाएर पनि जानु पऱ्यो भने हामी तपाईँहरू सबै तयार हुनुपर्छ। अब कस्तो छ भने अहिले मानस सरोवर भारतको तीर्थयात्रा, भारतमा मोदी दुई पटक प्रधानमन्त्री भइसकेपछि भारतीय नागरिकहरूलाई केही समय रकम अनुदान दिएर मानस सरोवर जाने यात्राका निम्ति के अरे रकम उपलब्ध गराइएको छ। तर ती नागरिकहरू कसरी जान्छन् भने नेपालगञ्जको ग्वारीफन्डाबाट, नेपालगञ्जबाट प्लेन हुँदै कञ्चनपुरको गड्डा चौकीबाट, धनगढीको ग्वारीफन्डाबाट हाम्रो भूमि प्रयोग गरिरहेका छन्।
भारत हुँदै, हाम्रो भूमि प्रयोग गरेर।
अनि हुम्ला जाने, हुम्लाको सिमीकोटबाट हेलिकप्टर प्रयोग गरेर त्यहाँ जाने, हाम्रो भूमि प्रयोग गर्नुभयो। त्यो बाटो बन्यो भने त भारतले पनि चाइनाले पनि तेस्रो भूमि प्रयोग गर्नु परेन नि त।
पक्कै पनि।
अनि सानो देश भन्दैमा चेपचाप गरेर हेप्ने, त्यो गरेर त्यो बाटो लिन खोजिरहेछ।
हेप्ने चेप्ने अनेक कुरा छ होइन? र
त्यो कुरा त हाम्रो लागि मान्य हुँदैन नि त, हो।
पक्कै पनि हजुर।
हामीले हिल्साबाट बाटो त खोलिदिन्छौँ नि, आगामी 2-3 वर्षमा त हामी के अरे हुम्लामा बाटो पुर्याउँछौँ भन्दा हाम्रो सरकारले, हामीले त प्रतिबद्धता व्यक्त गरेका छौँ।
अब यो प्रतिबद्धता सपना चाहिँ धेरै नै देखायो सरकारको कुरा, अब विश्वास सायदै जनताले गर्लान् जस्तो मलाई लाग्दैन। पछिल्लो समय नेपाली जनताले पनि बडो एकदम मनमुटुबाट विरोध गरिरहेका छन् भारतको। नेपाली जनताको यो दबाबले चाहिँ भारत केही झुकेको हो कि अलि नरम भएको जस्तो देखिन्छ, के भन्नुहुन्छ तपाईँ माननीयज्यू?
होइन, यस्तो छ, म यसमा 2-3 वटा कुरा भन्छु। आज मैले सुने भारतको रक्षा मन्त्री राजनाथ सिंहले वार्ताबाट समस्या समाधान गर्न खोजेको भन्ने कुरा पनि आयो। हामीले नक्सा लालपूजा मेरो नाममा हुने तर मेरो घर र जग्गा तपाईँले प्रयोग गर्नुभयो भने त्यसको केही अर्थ छैन, तर एउटा लड्ने प्रमाण चाहिँ बन्यो,
हजार वर्षसम्म लड्न त पाइयो नि त।
पाइयो। होइन, त्यो मात्र होइन, भारतले मानेन भने हामीसँग भएका ऐतिहासिक प्रमाणहरू, सुगौली सन्धिदेखि त्यसपछि भएका प्रमाणहरू, हामीसँग भएका सबै प्रमाणहरूलाई लिएर हामी अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ, हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ, युएनमा।
फेरि अन्तर्राष्ट्रिय अदालतमा त एक्लै गएर भएन नि त, उनीहरू पनि जानु पर्यो, हामी पनि जानु पर्यो।
होइन, यसो छ,
कि चाहिँ युद्ध कि चाहिँ अन्तर्राष्ट्रिय अदालत।
होइन, यस्तो छ, उहाँहरू नगए पनि हामी एकलौटी पनि गएर उहाँहरूलाई बोलाउने वातावरण सिर्जना गर्न सक्छौँ नि। अरू देशहरू पनि मध्यस्थकर्ता गर्नु पर्यो नि। हाम्रो शासन प्रणालीका निम्ति, हाम्रो शान्ति प्रक्रियाका निम्ति युएनओले धेरै मध्यस्थताको भूमिका निर्वाह गरेको छ, अरू देशहरू पनि गरेका छन्। त्यो भूमि कसको भन्ने कुरा त हिजो ब्रिटिस के अरे West India company, British company चाहिँ भारतमा हुँदाखेरि पनि धेरै कुराहरू हामीले देखेका छौँ। त्यसो भएर त्यतिखेरका प्रमाणहरूलाई पनि हामीले चाहिँ कलेक्सन गरेर जसको उहाँहरूले पनि प्रमाण ल्याउन्, केही छैन, आफ्नो प्रमाण पेस गर्ने, टेबलमा बसेर यो भूमिका बारेमा छलफल गरेर टुङ्ग्याउनुपर्छ। तर हामीले हाम्रो एउटा भारतसँग हाम्रो मुद्दा के हो भने वार्तामा बस्ने, वार्तामा बस्नुभन्दा अगाडि हामी पहिला के भन्छौँ भने यो भूमि हाम्रो, त्यसपछि वार्ता गर्ने हो। कुरा पहिलो शर्त के हो? होइन, जसको प्रमाण भेट्यो त्यसैले लिने भन्ने होइन, भूमि हाम्रो, वार्तामा बसेर टुङ्ग्याउने हो।
वार्तामै बसेर टुङ्ग्याउनु। तर भारतले के भनिरहेछ, सीमाको कुरा चाहिँ हुँदैन, सीमा विवादको कुरा वार्तामा केही समय अगाडि भनेको कुरा, तर वार्तामा चाहिँ बस्न सकिन्छ कोरोनाको कहरपछि भनेको समाचारहरू बाहिरिएको थियो। अब अर्को कुरा सर, सरकारले सीमामा चाहिँ सेना परिचालन गर्न सकेन, केही अप्ठ्यारो भएरै हो, के भन्नुहुन्छ तपाईँ, कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, अब यसो छ, यो कस्तो छ भने सरकार अलि अब नाटक पनि
हुन त तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ,
होइन, फेरि मैले धेरै नभनौँ, किनभने यो सरकारको स्वभाव, काम गर्ने शैली, तौर तरिका सबै नेपाली जनताहरूलाई थाहा छ हो। उहाँ
जति उहाँहरूको जति बखान गरे पनि कम।
पनि त्यो कम हुन्छ। अब मिडिया, उहाँले प्रधानमन्त्री आफू गर्न सक्नुहुन्न, मिडियालाई गाली गर्नुहुन्छ, सम्पादकलाई गाली गर्नुहुन्छ, हो, गाली गर्नुहुन्छ नि त प्रधानमन्त्री। त्यसको के अर्थ आउँछ कि लोकतन्त्र? मैले घरमा के अरे आज भात खाँदै गर्दा मैले कति रुपियाँ पर्ने भात खाएँ भनेर गाउँमा बास्ना आयो भने त्यो पनि मिडियाले लेख्छ कि। लोकतन्त्र भनेको लोकतन्त्र सुन्दर पक्ष नै भनेको त्यो हो कि मैले केही अपराध गरेँ भने, राज्यले पनि केही खराबी गर्यो भने मानव अधिकारले नियन्त्रण गर्छ कि। त्यसैले शक्ति सन्तुलन सिद्धान्त, मानव अधिकार, फन्डामेन्टल प्रेस स्वतन्त्र आयो नि। नेपालमा धेरै मान्छेहरूले के भन्छन् भने यो के अरे प्रेस चाहिँ राज्यको चौथो अङ्ग हो। म त राज्यको चौथो अङ्ग भने सरकारको नियन्त्रणमा भइहाल्यो नि, राज्यको अङ्ग नै होइन यो, छुट्टै अङ्ग हो यो, राज्यलाई थ्रेट गर्ने अङ्ग हो प्रेस।
पक्कै पनि, पक्कै पनि। अघि हामी एउटा प्रश्नमा थियौँ, अलिकति छुट्यायौँ है, भारत झुकेको हो कि नेपाली जनताको दबाबले भन्ने खालको कुरा थियो।
होइन, यसो हो, हामी एग्रेसिभ भयौँ, भारत झुकेको म भन्दिनँ। जब म भारत झुकोस्, भारत झुक्यो भनेको त भारतको जमिन हामीले लिन खोजेको हामीसँग डरायो भन्ने होइन। हामी हाम्रो जमिन लिनका लागि भारत हामीसँग झुक्दा पनि नझुकोस्, भारतलाई झुकाउनु पनि चाहनु, उनीहरूको स्वाभिमान किन झुकाउनु पऱ्यो हामीले?
झुक्नु पर्दैन।
तर हाम्रो जमिन हामी छोड्दैनौँ। मैले भनेको छु, वार्ता गर्नुभन्दा अगाडि भन्ने के हो भने यो जमिन हाम्रो हो अनि र हाम्रो जमिनका लागि हामी वार्ता गर्दैछौँ भन्ने हो। भारतको जमिन हो जसले प्रमाण पर्यो, त्यो भारतको प्रमाणै छैन। लिपुलेख र लिम्पियाधुरा जब भारतमा स्वतन्त्र सङ्ग्राम भयो, हो भारतसँग हाम्रो धेरै राम्रो सम्बन्ध छ। भारत स्वतन्त्र सङ्ग्रामका निम्ति बीपी कोइरालाले के भन्नु भने नेपालमा राणा शासन छ, भारतमा ब्रिटिसहरूको शासन छ, दुइटै नेपालमा राणा र ब्रिटिस मिलेर नेपाल र भारतमाथि रजाइ गरे। बीपी कोइरालाले के भन्नु भने जबसम्म भारतलाई स्वतन्त्र गराउन सकिँदैन तबसम्म नेपालमा लोकतन्त्र आउन सक्दैन। पहिला भारतलाई स्वतन्त्र गरौँ अनि भारतको सहयोगमा नेपालमा लोकतन्त्र राणालाई हटाउनुपर्छ भन्नुभयो कि बीपी कोइराला आफै जेल बस्नुभयो भारतकोमा। त्यसैले भारतको शासन प्रणाली ल्याउनमा पनि हाम्रा धेरै नेताहरू जेल बसे। अनि हाम्रो शासन प्रणालीमा पनि लोकतान्त्रिक शासन प्रणाली स्थापना गर्न भारत सरकारको, भारतीय नेताहरूको धेरै ठुलो चासो छ, आइडियोलोजिकल चासो पनि हुन सक्दछ। छिमेकमा क्रान्ति आन्दोलन मान्छे मर्ने भन्दा पनि शान्तिपूर्ण राजनीतिक यात्रा जाओस् भन्ने सबैको चाहना हुन्छ। त्यसैले एउटा कुरा के छ भने भारतले अहिले राष्ट्रियताको मुद्दामा भारतले झुक्नुपर्ने, हामीले झुक्नुपर्ने कुनै कारण छैन।
झुक्ने भन्दा पनि जे जसको जे हो त्यो चाहिँ जसरी पनि फिर्ता पाउनु पर्यो प्रमाणका आधारमा, होइन?
हो, प्रमाणका आधारमा टेबलमा बसेर यसको सिनोभान दिनुपर्छ।
र अब नेताहरू यहाँ हुनुहुन्छ, हजुर पनि माननीय हुनुहुन्छ, होइन? तर रिमोट चाहिँ विदेशमा छ भन्छ नि नेपाली राजनीतिको, खास कुरो के हो सर?
होइन, अब यस्तो हिजोका नेताहरूको रिमोट जहाँ होला, अबका नेताहरूको रिमोट कहाँ छ के छ भन्ने कुरा जनताले राम्रोसँग बुझेका छन्। अब ती जनताले भोलिका दिनमा लिपुलेख र लिम्पियाधुराको यो सरकारले समस्यामा समाधान गर्न सकेन भने ती जनताहरूले पार्टीलाई त टिकट दिएर जनताले मतदान गर्दैनन्, जनता समर्थक प्रस्ताव बसिदिँदैनन् कि। अब जनताले बुझिसके, त्यो कुराको अन्त्य हुनुपर्छ। हामीले के कारणले कसै कारणले हामी कसैको दासत्व स्वीकार गर्ने, कसैको रिमोटबाट चल्ने, देश हाम्रो, जनता हाम्रो, टेरिटोरी हाम्रो, मेहनत गर्ने हामी, क्रान्ति गर्ने हामी, अनि अर्काको रिमोटबाट हामी चल्ने
तर भएको त यही छ यहाँ।
होइन। अब त्यो एउटा कुरा यसो छ, अब चाहिँ चल्नुहुन्न भन्ने कुरा हो। यो कसले कसले के गरेको कुरा त्यो इतिहासको पार्ट हो। अब चाहिँ हामी त्यो कुराबाट
अलि टाढा रहनुपर्छ अनि मात्र नेपाल।
नेपालका नेताहरू टाढा रहनुपर्छ, नभए अब जनताले नेताहरूलाई छोड्नेवाला छैनन्।
पक्कै पनि, पक्कै पनि। र सर एमसिसी अब छोटोमा भनिदिनुहोस्, एमसिसी पास हुन्छ या हुँदैन? घाँटी घाँटी पुगेको छ भनिन्छ।
होइन, अब घाँटी घाँटी पुर्याउने कुरा त सरकारको हो। सरकारले एमसिसी सरकारले ल्याएको छ, सदनमा छलफल होस्, बहस होस्, यसका बारेमा नेपाली जनताले केही कुराहरू शङ्कास्पद कुरा पनि जनताले पनि गरेका छन्। स्वयं सत्तासीन पार्टीभित्र पनि यसका बारेमा कुरा आएको छ। अब सत्तासीन पार्टीभित्र पनि ठ्याक्कै दुई भागमा विभाजन भएका छन् नेताहरू। उहाँले एउटा समिति नै बनाएर प्रतिवेदन पेश गर्नुभएको छ, यतिवटा बुँदामा संशोधन गर्नुपर्छ भनेको छु। संसदमा आओस्, नेपाली जनताको स्वाभिमान जोगिने गरी, हाम्रो राष्ट्र राष्ट्रियतामा आँच नआउने गरी र हामी कसैको पराधीन नहुने गरी भोलिको हाम्रो नेपालको राजनीतिक भविष्य सुरक्षित रहने गरी देशी विदेशको सहयोग लिनुपर्छ। अमेरिका हाम्रो पुरानो मित्र हो, तर कहीँ कतै हाम्रो देशको राष्ट्रियतामाथि, हाम्रो स्वाभिमानमाथि रणनीतिक ढङ्गले यसको भोलि अन्य ढङ्गले यो एमसिसी जान खोज्ने अवस्था सिर्जना हुने किसिमको भयो भने संसदमा बहस हुन्छ, छलफल हुन्छ र त्यसपछि यसको निकास निस्किन्छ। अहिले नै अब यो पास हुन्छ फेल हुन्छ भने सरकार पनि तयार भएर आउनु पऱ्यो नि त। अहिले पनि तपाईँले सुन्नुभयो बजेटमा चाहिँ एमसिसीका जुन योजनाहरू छन् बजेटमा समावेश गरिएका छन्।
पक्कै पनि अमेरिकन डिजाइन अनुसार छ अहिलेको बजेट।
हो, होइन, अब तपाईँले अमेरिकन डिजाइन हो त्यो आयो भने यो सत्तासीन पार्टीभित्र पनि व्यापक छलफल बहस भएको छ। हो, यो किन ल्याइयो?
यसले जनताको हित गर्छ त, नेपाली जनताको?
होइन, यसो छ, मैले भन्न खोजेको के भने एमसिसीका बारेमा अझै गहन छलफल अध्ययन गरौँ। कतिपय राम्रा कुराहरूमा अमेरिकाले हामीलाई
किन विज्ञहरूलाई राख्न नसकेको? किन सबै कुरामा प्रधानमन्त्रीज्यू मात्रै बोल्ने गरेको?
होइन, यसो छ, अब संसदमा त ल्यायो, तर संसदमा सांसदहरूको हातमा अध्ययन गर्नुहोस् भनेर दिनु पर्यो। यसका पक्ष विपक्षमा सांसदहरूले बोल्न पर्यो, छलफल गर्नु पर्यो। यो विधेयकलाई संसद छैन, अब यो विधेयकलाई चाहिँ हामीले पक्ष विपक्षमा चाहिँ बहस गराउनु पर्यो।
तपाईँहरूको हातमा अहिलेसम्म आएको छैन।
अब सांसदहरू कसको पक्षवाला अध्ययन गर्नु पर्यो सांसदले। यो त चान्चुने कुरा होइन नि त, होइन? यो त आम नेपाली जनताले यसका पक्षमा यसका विपक्षमा शङ्का गरेको अवस्था छ। धेरै जनताले यसलाई ल्याउनुपर्छ कि ल्याउनु हुँदैन कि, कसैले पक्षमा कसैले विपक्षमा गरेका छन्। त्यसैले अहिले नै हतारो गरेर यसलाई ट्याक्कै ट्याक क्वेसनमा जवाब दिने भन्दा पनि पहिला सरकार तयार भएर आओस्। हामीले सरकारलाई भने एमसिसीका बारेमा के हो, सरकारको आधिकारिक धारणा दिनु पर्यो। अमेरिका जस्तो हाम्रो एउटा दाता सहयोगी राष्ट्रलाई चाहिँ हामीले एमसिसीमा पनि हामीले अमेरिका जस्तो देशलाई चाहिँ हामीले लिङ्गरीमा राख्ने, पेन्डिङमा राख्ने गर्नुहुन्न। सरकार नै आफै कन्फ्युजमा छ। पार्टीको मिटिङ बस्यो पास गराउनुहुन्न भन्छ, मन्त्री परिषदको मिटिङ बसेर संसदमा आयो यो त पास गराउनै पर्छ भन्छ कि
सरकार नै कन्फ्युजन अवस्थामा छ।
होइन। सरकार नै कन्फ्युज अवस्थामा छ, सरकारले नै नेपाली जनतालाई कन्फ्युजमा राखिदिएछ कि
पक्कै पनि, पक्कै पनि एउटा घटना ल्याइन्छ, उता मोडिन्छ, उता अर्कोतिर मोडिन्छ, यस्तै नै भइरहेको छ। र नवराज विकको परिवारले चाहिँ जसरी पनि न्याय पाउनुपर्छ भनेर हामी भन्छौँ, सँगै अरू साथीहरूको पनि चाहिँ त्यहाँ मृत्यु भएको छ र चर्को जातीय नाराले गर्दाखेरि रुकुम जाजरकोटमा चाहिँ जनदबाब कम भएको सुन्नमा आएको छ नि, हजुर के भन्नुहुन्छ यो विषयमा?
होइन। अब यस्तो मैले भने रुकुम रोल्पामा एउटा जातीय प्रभावले गर्दाखेरि नवराज विकका परिवारलाई एउटा दबाब भयो होला, देशैभरि अर्को जातले दियो होला। म एउटै कुरा तपाईँहरूको महत्त्वपूर्ण मिडिया मार्फत म के भन्छु भने हात जोडेर हामी सदियौँदेखि नेपाली समाज जाति सद्भाव, धार्मिक सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता कायम गरेर बसेका छौँ। दोषीलाई कारवाही गर्नुपर्छ भनेर सबै जात जाति समुदायका मानिसले भनेका छन्, बुद्धिजीवीहरू सबैले। एउटा गाउँका मान्छे सम्मेलन भयो, त्यो गाउँका कथाकथित उपल्लो समुदायका मान्छेले जातीय दबाब दिएर केही पनि हुनेवाला छैन। हामी सबै मिलेर बसेका छौँ नि। आज नवराज विकका परिवार र 6 जनाको हत्या भएको, 5 जना मान्छेहरू सख्त घाइते भएका र दोषीहरूलाई कारवाही गर्नुपर्दछ भन्ने कुरा त नेपालमा रहेका, विदेशमा रहेका वकिल, बुद्धिजीवी, पत्रकार, सांसदहरू सबैले भनिरहेको अवस्था हो नि। आज प्रदेश 6 नम्बर के अरे कर्णाली प्रदेशका संसदीय छानबिन समितिले पनि त्यहाँ गएर यो विभत्स हत्या नै हो, यो सुनियोजित ढङ्गले नै हत्या गरेको भनेर प्रतिवेदन सार्वजनिक गरिसक्यो। मानवाधिकारको कुरा बाहिर आइसक्यो, दलित अभियन्ताहरूले भनिसके। त्यसैले यो घटनालाई कसैले पनि, चाहे गैर दलितले चाहे दलितले, यो दलित र गैर दलित भन्ने यो कथाकथित हो, केही समयका लागि हो। सबैले सामाजिक सद्भाव पनि नभड्काउँ, सामाजिक सद्भाव कायम गरौँ, जातीय सद्भाव पनि कायम गरौँ र जातीय सहिष्णुता पनि हामीले कायम गरेर दोषीलाई कडाभन्दा कडा हाम्रो ऐन नियम कानुन संविधानबाट पद्धत जे जे अधिकार छन् तिनको प्रयोग गरेर कारवाही गरौँ, दोषीलाई कडाभन्दा कडा कारवाही गरौँ र न्याय पाउनुपर्ने समुदाय नवराज विकको परिवार र अन्य 6 जना हत्या भएका युवाहरूको परिवारलाई पनि आत्मसन्तुष्टि हुने गरी सरकारले न्याय दिलाउन सक्नुपर्छ।
तपाईँ एक दलित नेता हुनुहुन्छ, तपाईँले चाहिँ यहाँसम्म आइपुग्दाखेरि आज यो पद होल्ड गर्दाखेरि एउटा देशको माननीय हुँदाखेरि सम्ममा चाहिँ कहिले एउटा जातीय हिसाबले चाहिँ कहिले तपाईँ विभेदमा पर्नुभयो कि भएन सर?
होइन, अब भन्न चाहिँ नेपालमा कम्युनिस्ट भन्छन् हेर्नुहोस्, तर मलाई चाहिँ मेरो पार्टीभित्र म दलित भएका कारणले त्यस्तो मलाई चाहिँ विभेदमा परे जस्तो राजनीति गर्ने क्रममा मेरा साथीभाइहरू सबै अन्य समुदायका मानिसहरू थिए है। तर नेपालमा चलन के छ भने दलित व्यापारी भयो भने दलित व्यापारी, दलित साहित्यकार भयो भने दलित साहित्यकार, नेता भयो भने दलित नेता, सांसद भयो भने दलित सांसद, मन्त्री भयो भने दलित मन्त्री। त्यो कुरा चाहिँ राम्रो कुरा चाहिँ होइन, त्यो समाजलाई विभेद होइन। साहित्य कलाकार भयो भने दलित कलाकार, पत्रकार भयो भने दलित पत्रकार, पत्रकार पत्रकार नै हो, सांसद सांसद नै हो। म दलितको मात्रै सांसद होइन, यो देशको सांसद हो। मैले अरू अरू समुदायका निम्ति पनि भोलि बोलिदिनुपर्छ। भोलि दलितले गएर गैर दलितको यसै गरी विभत्स हत्या गर्यो भने म दलितकै पक्षमा बोल्छु र त्यतिखेर गैर दलितको पक्षमा बोल्नु पऱ्यो नि।
पक्कै पनि।
हो, त्यसैले दलित किराना पसलवाला दलित किराना पसलवाला भनिदिने, उसको अगाडि दलित भन्ने शब्द लगाइदिने।
सत्य न्यायको पक्षमा।
त्यसैले म सांसद आज देशको सांसद हो, त्यसैले मैले सबै जनताको प्रतिनिधि हो म हो। सबै जनताको पक्षमा जहाँ जहाँ अन्याय भएको छ अन्यायका पक्षमा न्यायका निम्ति बोल्ने, अन्यायमा परेका समुदायका निम्ति बोल्ने, न्याय प्राप्तिका निम्ति बोल्ने हो।
यही नै हो कुरा। धन्यवाद सर, यहाँको महत्त्वपूर्ण विचार अनि समयको लागि।
मेरो पार्टीको र मेरो र सिङ्गो समसामयिक मुलुकको राजनीतिक परिस्थितिका बारेमा मेरो दृष्टिकोण राख्न दिनुभयो। तपाईँको महत्त्वपूर्ण मिडिया परिवारलाई पनि मेरो धेरै धेरै धन्यवाद।